के आउनुहुन्छ र आमा छैनन्, बा छैनन्, कोही छैनन्, अब म छोराछोरी हो भनेर आउने हुन्। त्यही पनि कहिले कहिले ठटाक ठुटुक गर्दाखेरि भयो।
किन किन रुनु भयो त?
किन
आफ्नो ऊ हुन्छ नि त, प्रब्लम हुन्छ नि त, दाइ छैन, भाइ छैन, कोही छैन, म त एक्लो फिल हुन्छु, म टुरो हो, म गाउँ फर्केर आउँदिनँ।
प्रब्लम हुन्छ मम्मी?
दाइ भाइ भन्ने पनि शत्रु जात रहेछ, निच देखाउँछन्, मै धनी मै घमण्डी भन्छन्। हामीले पनि त कमाछौँ खाछौँ, हामी पनि केमा फिल छौँ र भन्ने श्रीमानको गुनासो हुन्छ। उहाँलाई अहिले धेरै पीडा भयो, गाउँ फर्केर आउँदिनँ म कहिल्यै पनि, तँ छस् र छोरछोरी छ र म आउने हो, मेरो कोही छैन यो गाउँमा भन्नुहुन्छ। आमा बा सिद्धेछि, मेरो कोही छैन, म एक्लो फिल हुन्छु भन्नुहुन्छ क्या। त्यस्तो हुन्छ।
त्यो भनेर
पनि मान्छेले दबाउने, यसको इज्जत इन्सल्ट गर्दै देखुन हामी ठुलो मान्छे हुन्छौँ कि भन्ने कोही कोही मूर्खताहरू रहेछन् क्या गाउँमा। त्यही भएर मेरो श्रीमानको धेरै दिल दुख्यो क्या त्यसमा। जग्गा लिएर धनी, सुनै लाएर धनी, खाएर धनी त होइन नि त, मान्छेको आत्माबाट धनी माया हुने हो नि त, होइन त। दुःख पाउनलाई ला एक मुठी खा भनेर दियो भने त्यसलो आत्माले कति राम्रो के गरे तँ सुखी रह भन्ने लाग्छ। के गर्ने र, खाए पनि भात हो, लाए एउटा सुन हो, मरेपछि त्यही घाटमा जाने हो के अरे मान्छेहरूले अहन्ता देखाउँछन् के, हामीलाई चित्त दुख्यो नि त बेसरी।
मैले यस्तो कुराहरूमा
उहाँ यिनीहरूलाई
भन्नुहुन्न होला मम्मीलाई,
उहाँले अलिक बढी बढी जसलाई एक्सपेक्ट गर्नुहुन्छ, जसलाई रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूबाट त्यस्तो पायो भने उहाँहरूलाई चित्त दुख्छ नि त। फेरि यस्तो कुराहरू हामीलाई थाहा हुँदैन। अहिले भर्खर मम्मीले भनेपछि थाहा हो नि यस्तो कुराहरू घर
मम्मीले भनेपछि थाहा भयो
होइन, जो हामीले सम्मान गर्छौँ नि त, आफूभन्दा ठुलालाई सम्मान गरिन्छ, मान्यता गरिन्छ।
के भयो।
त्यो मान्छेले नि त सानो हो, यो हामीलाई सम्मान गरेछ, यसलाई पनि त सम्मान हुनपर्छ, सम्मानै नगरे नि यसलाई त माया गर्नुपर्छ भन्ने होस् न त ठुलो मान्छेहरूको आत्मा सोचाइ होइन। झुपडामा बसेपछि म यो झुपडामा छु, म खाछु, म सन्तोष छु है भनेर बस्न पऱ्यो के, घमण्ड अहन्ता देखाउन हुन्न है कसैलाई, सबैलाई सारा संसारभरि म त्यही भन्छु। पानी पकाएर बाक्लो कहिले हुँदो रहेछ, आफ्ना मान्छे आफ्नो कहिल्यै हुँदो रहेछ क्या,
कहिले
ओ my God.
म त्यो Feel गर्छु। कि म आफ्नो बाबा ढलेर गए पनि मेरो दाइ यो हो, मेरो भाइ यो हो भनेर भाइ भाइको सम्बन्ध त टुट्न हुन्न नि त।
हो।
भाइ भाइमा घमण्ड देखाएर म सम्पत्तिवाला छु भनेर इज्जत लुट्न हुन्न नि त, यसले दाइको इज्जत लुट्न भएन।
शिवानी चाहिँ के शिवानीले त भन्नुहुन्छ?
उसले त मलाई त भन्छ। अँ।
भन्नु होइन रे त, झुट
होइन।
अघि मलाई होइन, अघि मलाई त भन्ने थियो मोबाइल नदेखाएर।
बोल्नु भयो क्या हो र? मोबाइल नदेखाएर शर्म लागेछ।
शर्म लागेको छु उसले।
हो हो।
अनि तिमीलाई शर्म लागेको छ कि नै त?
अरे
छैन। शिवानीलाई बोल्न लगाउनु त एकचोटि।
बोल न।
बोल न अरे।
फेरि एकचोटि भनिदिनु त।
बोल न।
कसले धेरै मोबाइल चलाउने, शिवानीले कि हजुरले?
शिवानीले।
अभि
होइन
होइन,
शिवानीले होइन भनिसक्यो।
बल्ल बोले। कहिले चलाउँछ धेरै मोबाइल?
म घरमा चाहिँ चलाउँछु।
त्यो भर्खरको बच्चा हो नि, अब यसको त उमेर पनि अब अहिले त 26 पुगेर 27मै लाग्छ, अहिले त 30-40 वर्षसम्म त यो त जाला नि त। अन्त पनि
जस्तै मबाट मम्मीले के एक्सपेक्ट गर्नुभएको छ त्यो मैले मम्मीले नभनिकन मैले थाहा पाइदिएँ भने मम्मी खुसी हुनुहुन्छ, नत्र भने मम्मीलाई चित्त दुख्छ। जस्तै चाडबाडको दिनमा मैले फोन हान्ने भने मम्मीलाई चित्त दुख्छ,
आश लाग्छ नि त होइन मम्मी? सबभन्दा धेरै आमालाई आश लाग्ने चाहिँ चाडपर्वमा हो एकदमै होइन?
त्यही हो, घरमा सबैको रामा झमन चाहिँ यिनीहरू आउँदैन, त्यत्तिकै चित्त दुख्छ, त्यहाँदेखि फोन आयो भने ट्याक्क
माया मारिदियो कि घरमा आउनै मन गर्दैन। फेरि कन्ट्याक्टमा छ नहुने होइन, होइन
छ कन्ट्याक्टमा हो अहिले
कति भयो कन्ट्याक्टमा हुन्छ तर भेटघाट छैन मम्मी।
मम्मी भेटघाट, मम्मी इन्डिया गए भेट्ने, नत्र घर आउनु मान्दैन कि त्यो।
भेट कन्ट्याक्टमा बस्छ। अस्ति कराइदिएको थिएँ, अब कन्ट्याक्ट सर्ट बिन्छ, अब म इन्डिया गयो भने फेरि जताबाट पनि फेरि मन्टल टेकेर भए नि आउँछ।
ए
ए राजालाई ढाकाको टोपी, रानीलाई पहेँलो पटुकी, राजालाई ढाकाको टोपी, पहेँलो पटुकी, राजालाई ढाकाको रानीलाई पहेँलो पटुकी, राजालाई पटुकी।
आइ राजालाई रानीलाई पटुकी, ए राजालाई टोपी, रानीलाई पटुकी, ए रानीलाई पहेँलो पटुकी। राई मम्मीलाई त्यो
म ठ्याक्कै याद आयो के कस्तो हुने रहेछ के हुने रहेछ भनेर।
खुसी हुनुहुन्छ। जस भने जस्तो पुगे जस्तो मम्मी सोचे जस्तो भइरहेछ। अभागी पनि हो हाम्रो मम्मी, किन भन्दा जसको कुरामा पनि अगाडि बढिदिनुपर्छ, आफै आफै अगाडि बढिदिनुपर्छ।
विश्वास
यस्तो म जस्तो कलाकला हुन्थ्यो त्यो ठाउँमा जन्मिन पर्यो नि, मैले जस्तो न्यानी सब गरिदिन पर्यो।
गाउँतिर त फेमस हो नि त अहिले, अब त्यो राष्ट्रव्यापी रूपमा छाउन नसके पनि लाइक अहिले त अब ठिकै छ, राम्रो छ, सबै ठाउँबाट हेर्नु भएको छ। त्यो कलाकारको आमा भनेरै चिन्छ नि मान्छेले त होइन। जस मम्मीलाई चाहिँ त्यो प्राउड हुन्छ।
अनि
अनि जहाँ पनि गयो नि ओहो कलाकारको मम्मी रहेछ, उहाँ त कलाकारको मम्मी हो नि त भन्छ।
के लागेछ अरे?
शर्म लागेको छु उसलाई।
शर्म लागेछ।
हो अरे
अनि तिमीलाई शर्म लागेको छ कि नै त? छैन। शिवानीलाई बोल्न लगाउनु त एकचोटि।
बोल न,
बोल न अरे।
फेरि एकचोटि भनिदिनु त,
बोल न,
के भनेर बोलाउनुहुन्छ नि शिवानीलाई?
आऊ भन्नु त।
आऊ भन्नुहुन्छ।
बहिनी भन न।
ए शिवानी चाहिँ के?
उसले त मलाई त भन्छ।
म शिवानीले त भन्नुहुन्छ?
अँ
भन्नु होइन रे त, झुट
होइन
अघि मलाई होइन, अघि मलाई त भन्ने थियो मोबाइल नदेखाएर।
बोल्नु भयो क्या हो र? मोबाइल नदेखाएर। मोबाइल धेरै
अँ
ए
चलाउनुहुन्छ क्या
चलाउनुहुन्न उहाँ त ज्ञानी हो कि बोल्नुहुन्न उहाँ त अहिले त।
हो? हो, कसले धेरै मोबाइल चलाउने, शिवानीले कि हजुरले?
शर्म शिवानीले होइन,
होइन हो, शिवानीले होइन भनिसक्यो।
बल्ल बोल्यो। कसले चलाउँछ धेरै मोबाइल?
घरमा चाहिँ चलाउँछु उसले।
ए
उसले अरे अझै यिनीहरूको इन्टरभ्यू भयो है।
रमाइलो भएन।
रमाइलो भयो नि त, रमाइलो हुने नै बच्चाबाट हो नि त घरमा।
एकदमै नाति नातिना देख्न पाउँदा त त्यो पिर व्यथा नै हट्छ।
ए सबै थोक बेथैले छोड्छ नाति नातिना देख्दा।
कति समय बस्नुहुन्छ हजुर अब?
अब एक हप्ता बस्छु भनेको के अरे, अब 2 दिन छ बस्न।
जम्मा भन्नु।
अब जानुहुन्छ मम्मी? धेरै भएको थियो मम्मी नआएको, ल आउनु आउनु भनेर ल आउनुभयो। अनि अब 2-3 दिन बसेर जानुहुन्छ होला।
शिवानी
अब साङ्गीतिक क्षेत्रमै व्यस्त हुनुहुन्छ आजभोलि त होइन तपाईँ त?
हजुर म चाहिँ व्यस्त छु। अब मम्मीले के के काम लिएर आउनुहुन्छ होइन, अनि ल यो काम गर्नु पऱ्यो होइन, म बिजी छु भ्याउन्न, यति गते यति गते भन्छु। अनि फेरि तेरो के हो के हो काम गतन पताको भन्नुहुन्छ। अनि
मम्मीले पनि गीत गाउनुहुन्छ क्या अलिअलि त होइन?
खै एउटा दुइटा गीत नि अलिक पछि गीत आउँला, सुरुमै त कता गीत आउँला।
होइन होइन, भनेको अहिले गाउनु भनेको होइन कि हजुरले पनि त गाउनुहुन्छ भनेको।
एउटा दुइटा गाउँछु अलिअलि।
मम्मीकै सिको सिक्नु भयो होइन शङ्कर दाइले कि के हो?
मम्मी मैले त्यस्तो देख्ने गरेर त कहिले गाउनुहुन्थेन, आजकल चाहिँ गाएँ जस्तो मान्छे के अरे। अस्ति पनि प्रतियोगिता गएर हारेर आउनुभयो,
बी
तिजको प्रतियोगिता हारेर आउनुभयो गएर। खास के थियो मम्मी, किन हार्नुभयो तपाईँहरू?
हो मम्मी?
अब पार्टी पक्ष गर्दा हारियो, आफ्नो पार्टी भए जितिन्थ्यो होला, पार्टी पक्ष भए हारियो।
ए ए त्यस्तो हो।
नत्र यस्तो हो नि त, अब खेल मैदानमा त जजहरू त मैदानबाटै सुनाउँछन् नि त, पास फेल सुनाउँदैनन् त मैदानबाटै। हाम्रो गाउँमा त त्यस्तो भएन क्या, अब पार्टी पक्ष यस्तो प्रतिबन्ध लगायो, पार्टीले लिएर हिँडिदियो, अब हामी हार्यौँ।
ए कस्तो गाउनु भएको थियो मम्मीले गीत चाहिँ?
त्यो भयो क्या। तिजको राम्रै थियो।
कस्तो थियो एउटा गीत सुनाइदिनु न।
एउटा गाइदिनु त मम्मी।
अब भोलि पो भ्याएँ कि भुलेँ क्या हो म त।
तिजको गीत थियो बेसरी।
तिजको गीत थियो साह्रै राम्रो। ए त्यो फुल टिपे, ए यो फुल नटिप, ए यो फुल, ए यो फुल टिपी लाउँ त भनी कन्ने जोबन गइसक्यो, त्यो फुल टिपी लाउँ झरी गइसक्यो भन्ने गीत आएको थियो कि अरे।
बिर्सिनु भयो।
अब बिर्सियो धेरै नै।
छोराले गाउनुभएको दोहोरीहरू चाहिँ कतिको हेर्नुहुन्छ हजुरले?
यसरी हेर्छु
मम्मी टिकटकमा आइरहेको हुन्छ, हेर्नुहुन्छ।
टिकटकमा आएर हेर्छु, गीतहरू पनि हेरिरहेको छु सबै टिकटक लाइनमा।
घरै वाइफाई छ, कामै त्यही हो नि मम्मीको, हेर्ने बस्ने। यिनीहरू दुइटाले खोकी खोकी गरे कि
बिरामी हुनुहुँदो रहेछ क्या शिवानी?
जाऊ
अघि नै बिरामी छ मेरो बहिनी भन्थ्यो क्या त्यो।
ए
गयो ल यिनीहरू।
छोराको दोहोरी अत्यन्तै हेर्नुहुन्छ। कुन चाहिँ दोहोरी अझै धेरै मनपर्छ तपाईँलाई?
अब दोहोरी कुन चाहिँ दोहोरी भने अब सधैँ एउटा गीत आउँदैनन्, भएका फेरि फेरि गीत आउँछन्। त्यो
कहिले लुठो बनेर खेल्नुहुन्छ, गाउनुहुन्छ होइन?
धेरै झैँ लुठो मन पर्यो, त्यही लुठो हेर्छु मैले।
हो,
बालचन्द्र, यो बालचन्द्र बराल।
कतिको हाँस्नुभयो तपाईँ त्यो दोहोरी हेरेर?
बिपत्ता हाँस्दा हाँस्दा आँसु नै चुयो।
कहिलेकाहीँ खुसीको आँसु पनि झर्छ कि झर्दैन मम्मी?
झर्छ किन नझर्ने, खुसी भएपछि त्यो खुसी पचाउन नसकेपछि आँखाबाट आँसु झर्छ। त्यो
अझ छोरालाई, अब छोरा त गायक बनिसक्नु भयो होइन, छोरा अझै गायक भन्दा पनि अरू अन्य केही पेसातिर लाग्दिएको भए चाहिँ हुन्थ्यो अझै भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ मम्मीलाई?
अब त्यो त समयले बताउने कुरा रहेछ। पहिला पहिला अब यसो बाहिर गएर पैसा कमाइदिए खुसी हो भन्ने हुन्थ्यो क्या। र अब यही पेसा लागेपछि आजकल त यही पेसा राम्रो रहेछ भन्ने जस्तो लाग्छ।
आजकल त अब कतै कार्यक्रम क्यान्सल भयो मम्मी, अनि कार्यक्रम यस्तो भयो भने चाहिँ के भएछ है त्यस्तो, भगवान्सँग राम्रो होस्, कार्यक्रमहरू पाओस्, त्यस्तै हो मम्मीहरू जाने। अब
जस्तो शङ्कर दाई एक हिसाबले कि तपाईँ भाग्यमानी पनि अभाग्य पनि कि कार्यक्रमको सिलसिलामा जस्तो दोहोरी प्रत्यक्ष दोहोरीमा अत्यन्तै व्यस्त होइन, तर कार्यक्रमतिर चाहिँ तपाईँ त्यति धेरै व्यस्त भएको देखेनौँ कि हामीले, यो चाहिँ किन होला?
खै अब खै के कारणले हो कुन्नि, अब फिक्स भएको कार्यक्रम नि क्यान्सल भएको भए भएको भए गर्ने, अनि अब के कारणले सायद ग्रह बिग्रेर नै होला होइन, नभए के दिन नआएको अब त्यस्तै हुनसक्छ। अब कार्यक्रम दोहोरी लाइभ दोहोरीतिर त व्यस्त भएकै हो, अनि कार्यक्रमतिर दिन नआएको होला सायद, मलाई चाहिँ त्यो लाग्छ।
अझै काले काले भन्नुहुन्छ क्या दर्शकहरूले होइन?
कमेन्टमा नि अत्याधिक काले काले भाले आले बाले चारजना
चारजना।
आउँछ हाम्रो कमेन्टमा। सबैलाई एकदम thank you so much. मैले यस्तो साक्षात्कार गर्नै पाएको छैन, सबैलाई thank you भन्नै पाएको छैन, अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मम्मीको साथमा छु, सबैजनाले हाम्रो इन्टरभ्यूलाई माया गरिदिनु होला अन्तर्वार्ता यो। अनि भन्नुहोस् मम्मी,
परिवारको एउटै मात्र कलाकार होइन त मम्मी, अरू कोही पनि हुनुहुन्न?
एउटै मात्रै हो, तिन भाइ छोरा हो के अरे। तिन भाइ छोरामा जेठो अब इन्डिया छ, माइलो साउदी छ, यो यहाँ काठमाडौँ छ। तिन भाइ छोरामा अब यही कलाकार, अब यसलाई त्यही खुसी लाग्यो, त्यही काम गर्छ।
छोराको खुसीमा हजुर चाहिँ आफू कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हामी छोराहरूभन्दा पनि नाति नातिनाको खुसी चाहिँ मम्मीलाई बढी हुन्छ, किनभने दाइकी छोरी,
दाइको छोरो, यसको छोरो,
दाइको छोरो अनि मेरो छोरा, नाति नातिनाले चाहिँ धेरै खुसी मिल्छ मम्मीलाई। अहिले पनि त्यही कारणले हाम्रो छोरो सानो चाहिँ छोरालाई
त्यही छोराले त्यही छोरो आउनु आमा आउनु एउटा कुरा छ भन्यो। त्यहाँ के रहेछ र फेरि फोन गरेको गरे गर्छ।
हिँड्दै हाल्ने हो मम्मी त।
त्यहाँ म फेरि हिन्दी
मम्मी जस्तो गाउँघरतिर चाहिँ तपाईँलाई कलाकारको आमा भनेर चिन्नुहुन्छ कि चिन्नुहुन्न? अझै सम्भवतः दर्शकहरूलाई चाहिँ टिका सानुको श्रीमान, अहिले त युके हुनुहुन्छ टिका दिदी होइन, टिका सानुको श्रीमान पनि भन्नुहुन्छ कतिले त। तपाईँलाई चाहिँ गाउँघरतिर चाहिँ कलाकारको छोरा भन्नुहुन्छ कि अथवा टिका सानुको श्रीमानको छोरा भनेर चाहिँ भन्नुहुन्छ?
होइन कलाकारको छोरा भन्ने शङ्कर।
कलाकार गाउँतिर त फेमस हो नि त अहिले, अब त्यो राष्ट्रव्यापी रूपमा छाउन नसके पनि लाइक अहिले त अब ठिकै छ, राम्रो छ, सबै ठाउँबाट हेर्नु भएको छ। त्यो कलाकारको आमा भनेरै चिन्छ नि मान्छेले त होइन, जस मम्मीलाई चाहिँ त्यो प्राउड हुन्छ। अनि
अनि जहाँ पनि गयो नि ओहो कलाकारको मम्मी रहेछ, उहाँ त कलाकारको मम्मी हो नि त भन्छ, त्यसो भन्छन् है। त्यसो हुँदा म एकदम खुसी हुन्छु क्या। त्यो हुन्छ
खुसी हो
मेरो छोराको नि साँच्चीकै प्रगति भएछ भन्ने त लाग्छ मम्मीलाई।
त्यो हुन्छ। यता पश्चिमपट्टितिर, यता सुनौलीतिर, यता उतिर गयो भने ओहो रिठेको मम्मी आयो रिठे। मलाई त एकचोटि इन्टरभ्यू लिनुभएको थियो नि, त्यतिखेर देख्नुभयो रहेछ सबै ऊ श्रोताहरूले होइन। उहाँले ओहो रिठे
दर्शकहरूले जे जाने त्यही भन्ने त हो नि अन्त।
दर्शकहरूले अनि उहाँहरूले ओहो रिठेको, यो त रिठेको मम्मी हो भन्यो क्या मलाई सुनौलीतिर उतातिर। त्यहाँ मैले हो भनिदिएँ।
मम्मीको पनि फ्यान छुट्टै भएन फेरि।
अहिले हो एकदम मम्मी त टिकटकमा पनि फेमस हुनुहुन्छ फेरि।
फेमस टिकटकमा म घर गयो भने बनाइदिन्छु टिकटक, घर म भेट भयो भने टिकटक बनाइदिन्छु।
धेरै
अनि कति राम्रो लाइक जान्छ मम्मीको टिकटकमा नि,
जाने रहेछ, मैले देखेको थिएँ मम्मीको।
जान्छ।
जान्छ मम्मीको।
यही गएर बनाइदिने, मैले जान्दिनँ मोबाइल हेरेर।
म टिकटकहरू बनाइदिन्छु।
यसरी हाल्नु भन्नुहुन्छ कि?
हो हो, यसरी हाल्ने भन्दा नि टिकटक आउनु बनाउनु भन्ने, ल बनाउनु मैले यस्तो गरिदिएको भन्ने, मम्मीले गर्ने, अनि त्यही अनुसार हुन्छ।
अब अहिले पछिल्लो समयमा टिका सानुसँग त्यति नाम जोडिएको छैन होइन, दर्शकहरूले बिर्सिनु भयो कि क्या जस्तो लागेको त छैन नि तपाईँलाई?
सो यस्तो हो। अनि यस्तो र यस्तो हुँदो रहेछ, समयको खेल हुँदो रहेछ। जस्तै अहिले म छुट्टै आफ्नै नामबाट आइरहेको छु नि त दोहोरीबाट, अनि त्यो भएको कारणले गर्दाखेरि टिकासँग ठ्याक्कै नाम नजोडेको हुन्छ हुन हो कि होइन, तर होइन होला। जस्तै सिरियल हेर्नेले चिनिराख्नु भएको छ, उसको बुढा कतिचोटि हिट हुने र मान्छे एकचोटि हिट हुने हो कि पछि त हुन्न। जस्तै सबैले ए फल्ना फल्ना भन्ने थियो नि त, अहिले चाहिँ त्यो छैन। किनभने अहिले अब त्यस्तो फेरि टिका र म रिलमा मात्रै हो, रियलमा त्यस्तो नजिक पनि छैनौँ, दुःख सुखको कुरा सेयर पनि हुँदैन।
हाइहाल्यो, फोनै हुँदैन नि लगभग, काम भएन भने त त्यस्तो हुन्छ। त्यही भएर
युके पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ रिलको श्रीमतीलाई?
शुभकामना, एकदम धेरै धेरै शुभकामना टिकाजी, राम्रो गरिराख्नु भएको छ, मैले पनि देखिरहेको छु। जस्तै टिकाहरू गएको ठाउँमा हामी जानु पाउँछ अर्को वर्ष होइन?
के छ साँच्चै शङ्कर दाइ, अहिले त कलाकारहरू युकेतिर होइन, अब युएसतिर पनि अहिले त साँच्चै भन्नुपर्दा युके युएसतिर कलाकारहरूको भ्याइ नभ्याइ देखिरहेको छौँ। अहिले युकेतिर चाहिँ पानी परेर जस्तो कि कलाकारहरूलाई त्यो देखिरहेको छौँ। अहिले कलाकारहरूलाई खोज्न जाने हो भने म्याक्सिमम् हामीले युकेतिर नै देख्छौँ। अब तपाईँको पालो चाहिँ के छ, अब जाने क्रम त्यस्तो कुनै त्यस्तो?
अर्को वर्षतिर हुन्छ, लगभग अर्को वर्षतिर होला। अब बिस्तारै दिन आउनुपर्छ क्या, हरेक चिजको कुरा चलिरहेछ, हुन्छ होला बिस्तारै।
बिस्तारै होइन। मम्मीलाई पनि त आफ्नो छोरा देश विदेशतिर गएर कार्यक्रमतिर एकदमै व्यस्त भएर धमाका मचाएर आएको हेर्न रहर छ होला होइन?
रहर त छ के रे, अब यस्तै हो, भर्खर टेकिएछ, पाइतालो टेकिएछ, कुर्कुच्चा रिँगाउन भ्या छैन। अब यस्तो शिला आलेहरू, राजु परियारहरू होइन, अब यो उसको के गरे के भन्छ नि एउटा
कसको नाम? सानो ना
बर्दी पङ्गेनीहरू, तिनीहरू यिनीहरू त भर्खर भर्खर त बल्ल फेरि ऊ
बद्री पङ्गेनी।
स्याङ्जाकै हुनुहुन्छ नि त,
स्याङ्जाकै भर्खर भर्खर बल्ल चलेछ। यो त भर्खरको बच्चा हो नि। अब यसको त उमेर पनि अब अहिले त 26 पुगेर 27मै लागेछ, अहिले त 30-40 वर्षसम्म त यो त जाला नि त। अन्त पनि आशीर्वाद लाओस्, अब गरा कष्ट नलागोस्, अब के गरे हटोस् होइन।
मम्मीको आशीर्वाद लागिहाल्छ होइन?
जहाँ पनि जान्छु भन्छ, अब के भएर बिग्रिन्छ, के भएर कसैको आँखा लागेको हो कि भाग्यले नदिएको कि साथमा नदिएको।
भाग्यले हो कि
कहिलेकाहीँ समय कमजोर भइरहेको हुन्छ अरे, त्यो भएर पनि होला। समय बलियो भएको दिन त पक्कै पनि त्यो कसैले रोक्छु भनेर रोक्न पनि सक्दैन, छेक्छु भनेर छेक्न पनि सक्दैन।
कसैले रोक्छ भनेर रोकिनै सक्दैन, जस्तो प्लान गऱ्यो भने क्यान्सलहरू हुन्छ, त्यही भएर राम्रै लाग्दैन।
त्यही त यसपालि तिज कार्यक्रममा धेरै कलाकारहरू व्यस्त भएको देखेँ, तर शङ्कर दाई कुनै पनि कार्यक्रमतिर हिँडेको देखेन नि त मैले।
अनि मेरो 3टा कि 4वटा कार्यक्रम क्यान्सल भएको फ्याट्टै एकैचोटि, अनि मलाई त्यो दिनै नआएको हो जस्तो लाग्यो। त्यसको दिन पनि सुतेर बसेको घरै पिर मान्दै। मम्मीहरू फेरि व्यस्त पुरै कार्यक्रममा, हाम्रो मम्मीहरू गीत गाउनु व्यस्त।
हामी त व्यस्त थियौँ, टिम थियो,
है
यो नानी जानुभएको थियो
यस्तो हुन्छ, जस्तै हाम्रै गाउँको कार्यक्रमहरूमा पनि सम्झिन्न मलाई चाहिँ, किनभने नपत्याएर हो कि होइन।
न।
साँच्चै किन मम्मी आफ्नै गाउँठाउँतिर त्यत्रो कार्यक्रम हुँदा पनि किन आफ्नो छोरा चाहिँ किन?
यस्तो यस्तो हो क्या, अब हामीपट्टि त्यति साह्रै केयर गर्दैनन्, हामी नै लाई परे मात्रै हो, नत्र हाम्रो उतातिर फेरि यस्तो के अरे पार्टी पक्षको विवाद हुन्छ क्या, ठाउँ ठाउँमा त्यस्तो हुन्न नि, चुनावको दिन मात्रै हुन्छ। हाम्रो वहाँ अब तैँले यो कार्यक्रम, तैँले यो जागिर पाउने होस् भने त हाम्रो टिका लगा भन्न भ्याउँछन् क्या, त्यही भएर हामीले ठिक लाग्दैन। त्यहाँ गएर आफ्नो इन्सर्ट हुन्छ भने त्यो ठाउँमा किन उभिने, त्यही भएर हाम्रो त्यति साह्रो त्यता ऊ लिङ्क हुन्न क्या।
मम्मीले जसरी यसरी मिडियामा चिनाइरहँदाखेरि बाबालाई पनि त यसरी नै साथमा राख्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि त शङ्कर दाई होइन?
बिचरा हाम्रो बाबा अनि जहिले इन्डियाको इन्डिया फुर्सदै पाउनुहुन्न कहिले। हाम्रो आयो नि घर 15 दिन 20 दिनको छुट्टीमा आउनुहुन्छ, आउनु त 2 महिना 3 महिना 2 महिना 3 महिनामा आइराख्नुहुन्छ।
अब
तर
बाबा आउँदा अब एकचोटि लिन
त्यही नि फेरि बाबा बोल्नै जान्नुहुन्न त्यस्तो।
जानुहुन्छ कि नजानु।
अब मलाई चाहिँ बोल्न हामीसँग त्यस्तो फ्रेङ्कली हुनुहुन्न बाबा, र त्यस्तो बोल्नुहुन्छ जस्तो लाग्दैन क्या। जस्तै मम्मी जे भयो नि मम्मी जस्तै मैले यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो मम्मी भनेर मम्मीलाई भनिरहेको हुन्छ नि, बाबालाई चाहिँ अलिक अड लाग्छ, फेरि बाबा बोल्नुहुन्छ जस्तै लाग्दैन क्या।
मम्मी कति भयो बाबा उता इन्डियातिरै बस्न थाल्नु भएको
बाबा त भयो 20-25 वर्ष,
है?
जम्मा के बोलेको होला ठुल्लाई भन्दा नि पहिला पहिलाबाटै
धेरै 30 वर्ष भयो, 30 त्यतिबाट हो।
अब त जस्तो इन्डिया छोडेर अब यतै बसौँ यतै केही गरौँ भन्न मन लाग्दैन नि त, यत्रो वर्ष इन्डिया नै बस्नुभयो पछाडि।
फेरि यस्तो हो क्या, अब आफ्नो हातमा पैसा कमाउने भएपछि छोराहरूले देलान् खालान् भन्ने आत्मा हुँदो रहेनछ। आफूले पैसा कमाएपछि मैले कमाएको छु के अरे छोराहरू होस् भन्ने हुन्छ पनि हो के अरे बिचरा। अब सधैँको परदेश सधैँकै परदेश हुनुहुन्छ, आउनु नि त भन्दा पनि अब ए मेरो सिजन चलेछ यो छ भने फेरि घर नि के नआउनुहुन्छ र, आमा छैनन् बा छैनन् कोही छैनन्, अब म छोराछोरी हो भनेर आउने हुन्। त्यही पनि कहिले कहिले ठटाक ठुटुक गर्दाखेरि भयो।
किन किन रुनु भयो त?
किन बोल्दा बोल्दै किन रुनु भयो?
त्यत्तिकै हो कि मम्मीलाई चित्त दुख्छ कि यस्तो यस्तो कुराले।
ए
आफ्नो आफ्नो ऊ हुन्छ नि त,
अनि
प्रब्लम हुन्छ मम्मी, हुन्छ।
प्रब्लम हुन्छ नि त। दाइ छैन, भाइ छैन, कोही छैन, म त एक्लो फिल हुन्छु। म टुरो हो, म गाउँ फर्केर आउँदिनँ। दाइ भाइ भन्ने पनि शत्रु जात रहेछ, निच देखाउँछन्, मै धनी मै घमण्डी भन्छन्। हामीले पनि त कमाछौँ खाछौँ, हामी पनि केमा फिल छौँ र भन्ने श्रीमानको गुनासो हुन्छ। उहाँलाई अहिले धेरै पीडा भयो, गाउँ फर्केर आउँदिनँ म कहिल्यै पनि, तँ छस् र छोरछोरी छ र म आम्नी हो, मेरो कोही छैन यो गाउँमा भन्नुहुन्छ क्या, त्यस्तो हुनुहुन्छ।
अब बाबाको लागि त सन्तान आफ्नो श्रीमती त हो नि होइन, अब त्यही नै हो।
अब सन्तान हो तँ होस् आमा श्रीमती जुन भयो नि, मेरो यति छोरछोरी, म अब गाउँ फर्किन्न, मेरो को छ र गाउँमा कोही छैन, आमा बा सिद्धेछि, मेरो कोही छैन, म एक्लो फिल हुन्छु भन्नुहुन्छ क्या, त्यस्तो हुन्छ।
त्यो भनेको ठुलो आफ्नो लागि भनेको श्रीमती र सन्तान नै हो कि होइन, एकदमै एकदमै। तैपनि कहिलेकाहीँ सँगै
मम्मीलाई चाहिँ यस्तो यस्तो कुराले चित्त दुख्छ कि उहाँलाई,
अभियसली दुख्छ नि दाइ, त्यो त हामी भएको भए पनि हामीलाई पनि दुख्थ्यो नि।
यस्तो जस्तो अब हामी खाछौँ लाछौँ, हामी केहीमा कमी छैनौँ नि त, फेरि पनि मान्छेले दबाउने यसको इज्जत इन्सल्ट गर्दै देखुन हामी ठुलो मान्छे हुन्छौँ कि भन्ने कोही कोही मूर्खताहरू रहेछन् के गाउँमा। त्यही भएर मेरो श्रीमानको धेरै दिल दुख्यो के त्यसमा।
अनि त्यो त जहाँ पनि हुन्छ मम्मी, खुट्टा तान्ने र यसलाई कसरी लडा। शङ्कर दाइलाई भन् त नभएको त होइन नि त, छन् नि त, किन नहुने, जसलाई हुन्छ मम्मी।
जसलाई नि हुन्छ होइन। यस्तो मम्मी चाहिँ विशेष गरी अब
होइन त्यस्तो हो नि त, दाइ भाइ यस्तो ठाउँमा नभए भए अति अझै हामीलाई कति थिचोमिचो तँ यस्तो होस् उस्तो होस् भन्नुहुन्थ्यो। जग्गा लिएर धनी, सुनै लाएर धनी, खाएर धनी त होइन नि त, मान्छेको आत्माबाट धनी माया हुने हो नि त, होइन त। दुःख पाउनेलाई ला एक मुठी खा भनेर दियो भने त्यसलो आत्माले कति राम्रो के गरे तँ सुखी रह भन्ने लाग्छ। के गर्ने र, खाए पनि भात हो, लाए एउटा सुन हो, मरेपछि त्यही घाटमा जाने हो के अरे मान्छेहरूले अहन्ता देखाउँछन् के। हामीलाई चित्त दुख्यो नि त बेसरी, मेरो बुढाको चित्त दुख्यो, मेरो चित्त दुख्यो, मेरो छोराहरू पनि नजानी नबुझ्ने त
एकदमै छोराछोरीको चित्त
हामीलाई थाहा हुन्न,
थिएन।
है भनेको तपाईँ यो जुन मम्मीले अहिले कुरा गरिरहनु भएको, तपाईँहरू नहुर्किँदैको कुरा गर्नुभएको कि
हामीलाई थाहा हुँदैन घरको होइन। यो समय सान्दर्भिक कुरै हो, किन भन्दा मम्मीले यस्तो कुराहरूमा
उहाँ यिनीहरूलाई
भन्नुहुन्न होला मम्मी?
उहाँले अलिक बढी जसलाई एक्सपेक्ट गर्नुहुन्छ, जसलाई रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूबाट त्यस्तो पायो भने उहाँहरूलाई चित्त दुख्छ नि त। फेरि यस्तो कुराहरू हामीलाई थाहा हुँदैन, अहिले भर्खर मम्मीले भनेपछि थाहा हुने यस्तो कुराहरू घर
मम्मीले भनेपछि थाहा भयो
होइन, जो हामीले सम्मान गर्छौँ नि त, आफूभन्दा ठुलालाई सम्मान गरिन्छ, मान्यता गरिन्छ।
के भएको।
त्यो मान्छेले नि त सानो हो, यो हामीलाई सम्मान गरेछ, यसलाई पनि त सम्मान हुनपर्छ, सम्मानै नगरे नि यसलाई त माया गर्नुपर्छ भन्ने होस् न त ठुलो मान्छेहरूको आत्मा सोचाइ होइन। त्यस्तो नहुने के मै पैसावाला हो, मै घमण्डी छु, मेरै छ सारा एउटा टिनको छानामा कुन बस्दैन, एउटा बाइक कुन चढ्दैन, सुकीभरिको सुन कसले लाउँदैन र होइन।
अहिले त हो।
झुप्डामा बसेपछि म यो झुप्डामा छु, म खाछु, म सन्तोष छु है भनेर बस्न पऱ्यो के। घमण्ड अहन्ता देखाउन हुन्न है कसैलाई, सबैलाई सारा संसारभरि म त्यही भन्छु क्या।
यत्तिको मम्मी भए पछाडि चाहिँ तपाईँको पनि पिर जो हुन्छ नि पीडाहरू सबै हट्छ होला कि, यत्तिको सम्झाउने आमा, यत्तिको बुझ्ने आमा भएपछि चाहिँ होइन त?
एकदम स्ट्रङ हो हाम्रो मम्मी, पहिल्यैदेखि सम्झाउने यताउति त हो, तर आजकल अलिक बच्चा जस्तो हुनुभयो, किनभने जानिरहेकै कुराहरू नि जान्दिनँ टाइपको, हाम्रो अगाडि अलिकति नजाने जस्तो बन्नुहुन्छ, तर गर्न चाहिँ सबै कुरा मम्मीले गर्नुहुन्छ, बाठी हुनुहुन्छ। जस्तै मम्मी बाठी नभएको भए हामी सबै बाठो हुन्थेनौँ होला, किनभने हाम्रो मम्मीले पहिल्यैदेखि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ, तेरो बाउले इन्डियामा कमाइदिएको थिए, मैले यहाँ घर बसेर धान दिएको थिएँ र पो तिमीहरू यत्रो यत्रो ठाउँमा लाउनु पायो। जस्तै म पनि बाउ चाहिँ इन्डिया जाने, म नि इन्डिया गएको भए तिमीहरू फेरि उतैतिर हराउँथ्यौ होला भन्नुहुन्छ क्या मम्मीले। यस्तो यस्तो कुराहरू। मम्मी धेरै स्ट्रङ, हाम्रो गाउँभरिकै लगभग हाम्रो गाउँभरिकै जस जान्ने बुझ्ने पर्नुहुन्छ मम्मी।
मम्मीले त पढ्नु पनि भयो क्या है, धेरै थोरै त होइन,
सबै म्याच गरेको सबै पढ्ने हो, सबै ल यस्तो मैले म्याच लेखेर पठाएँ भने सबै पढ्नुहुन्छ, आफूले टाइपिङ गर्न जान्नुहुन्न अनि बोलेर पठाउनु,
भोइस मेसेज पठाउनु
भोइस मेसेज पठायो, ऊ बेलामा ऊ थिएन, के गरे इङ्ग्लिस थिएन है,
पढ्न चाहिँ सबै पढ्नुहुन्छ।
नेपाली चाहिँ पढ्नु भयो
कलमले लेख्न भए उहाँले लेख्नुहुन्थ्यो, अनि म्यासेज टाइपिङ गर्न जान्नुहुन्न कि।
संस्कृत र त्यस्तो थियो। अब त्यस्तै गरेर नि त्यस्तै रहेछ। पानी पकाएर बाक्लो कहिले हुँदो रहेछ, आफ्ना मान्छे आफ्नो कहिल्यै हुँदो रहेछ।
कहिले?
क्या।
ओ my God,
म त्यो feel गर्छु क्या अहिले त।
ओहो, किन मम्मी यस्तो?
कति जान्नुहुन्छ अझै अरू पनि भनिदिनु न उखान।
होइन त्यस्तो होइन, मलाई गुनासो लागेको त्यो कुरा हो क्या। दाजुभाइ भन्ने त एउटा नङ मासु हो नि त। जस्तो यो शङ्कर तिले छोटु भन्ने त नङ मासु हो नि त। भोलि म आफ्नो बाबा ढलेर गए पनि मेरो दाइ यो हो, मेरो भाइ यो हो भनेर भाइ भाइको सम्बन्ध त टुट्न हुन्न नि त।
हो,
भाइ भाइमा घमण्ड देखाएर म सम्पत्तिवाला छु भनेर इज्जत लुट्न हुन्न नि त। यसले दाइको इज्जत लुट्न भएन, दाइले उसको इज्जत लुट्न भएन क्या।
मिलेर बस्नु पर्यो।
मिलेर बस्नुपर्छ भन्दा मेरो बुढा त्यस्तो फिल गर्नुहुन्छ क्या। एक्लै टुरो हो म, मेरो त तिमी अनि छोराहरू हो, मेरो यो गाउँमा कोही छैन भन्नुहुन्छ क्या। एकदम फिल गरेर घरिघरि रुनुहुन्छ क्या, त्यस्तो गर्नुहुन्छ क्या।
यो कुरा थाहा थियो तपाईँलाई?
मलाई यो कुरा राम्रोसँग थाहा थिएन, अनि उहाँले अलि मम्मीहरूले भन्नुहुन्न यस्तो कुराहरू, किन भन्ने होइन,
किन भन्ने
अब टाढा भए पछाडि पिर चिन्ता हुन्छ भन्ने पनि
तर कता कहीँ
छोराहरूलाई, किन भन्ने के, सानो कुरा नि छोरालाई भन्ने बुढालाई भन्ने हो भने त साध्यै हुन्न नि।
त्यस्तो हुन्छ गाउँतिर यताउति भना भने यताउति त भइहाल्छ, अनि त्यो भएर नि होला।
यस्तै हो, यस्तै
मैले भन्दिनँ, कोही छोराहरूलाई पनि भन्दिनँ, बुढालाई पनि भन्दिनँ। रगतै पछि परेर त्यहाँ लडे नि आफू जाउन् न, जहाँतुकै गएर एक दुई बात फड्कालेर जितेर आए पनि भन्ने कुरा हुन्न नि त। सानो तिनो कुराहरू छोरालाई भन्ने बुढालाई भन्ने कुरा हुन्न नि त। कोही कुरा त जिम्मेवारी भएर आफूले घर धानेर बसेपछि त आफूले पनि त मेन्स गर्न पर्यो नि त।
होइन। वाउ,
डिफेन्स हो क्या, डिफेन्स गर्न पऱ्यो कि। हार्मोनलाई रुन पनि बेर लागेन, हाँस्नु पनि बेर लाग्दैन यो यस्तै।
होइन, कोही कुरामा त रुन नि त आउँछ नि, दुःख भयो। यो धरतीमा किन रुन्न? शिवजी पार्वती सती मरेर किन रुँदै हिँड्नु भएको थियो, किन पागल हुनुभएको थियो?
किन पागल हुनु भएको थियो होइन?
त्यो त हो नि त। अरू राम किन वनवास जानुभयो, त्यो हो नि त।
सीताको लागि राम होइन,
हामी त किडा माकुडा हौँ नि, हामीलाई दुःख पर्दैन र?
एकदमै
हो त, गिदाउन नि आउँछ, हाँस्न नि आउँछ, रुन नि आउँछ।
उहाँलाई एकदमै बढी चाहिँ पिन्च, बच्चाहरूको कुराले पिन्च हुन्छ हाम्रो छोराछोरीको, नाति नातिनाको। अनि त्यही आफ्नो इष्टमित्र उहाँले अलि बढी एक्सपेक्ट गरेको मान्छेले उहाँलाई अलि डोमिनेट गर्यो भने उहाँलाई चित्त दुख्छ। जस्तै मबाट मम्मीले के एक्सपेक्ट गर्नुभएको छ त्यो मम्मीले नभनिकन मैले थाहा पाइदिएँ भने मम्मी खुसी हुनुहुन्छ, नत्र भने मम्मीलाई चित्त दुख्छ। जस्तै चाडबाडको दिनमा मैले फोन हान्ने भने मम्मीलाई चित्त दुख्छ,
आश लाग्छ नि त होइन मम्मी? सबभन्दा धेरै आमालाई आश लाग्ने चाहिँ चाडपर्वमा हो एकदमै होइन।
त्यही हो, घरमा सबैको रामा झमाम चाहिँ यिनीहरू आउँदैन, त्यत्तिकै चित्त दुख्छ, त्यहाँदेखि फोन आयो भने ट्याक्क काटिदिन्छु, बस्छु।
त्यस्तो हुन्छ, चित्त दुख्छ कि उहाँलाई।
होस्, अब फेरि त्यही है मम्मी घुर्की लाउने नि त्यसरी नै हो।
त्यही
अनि त्यसपछि होइन मेरो आमाले चित्त दुखाउनुहुन्छ, म आउ जानै पर्छ भन्ने बाटो त्यो ठ्याक्क हुन्छ नि, त्यति चाहिँ बनाउनु
यस्तो भयो पोखरातिर भए नजिक पर्थ्यो, यहाँबाट टाढा छ नि त घर जान। अनि मम्मीलाई चाहिँ आउनु मन लाग्यो भने आउनुहुन्छ आफै, प्लेनमा आउनु भने डर लाग्छ,
होइन, हिँड्न प्लेनमै छिटो हुन्छ।
हो हुन त
अब यता खेत्र उता खेत्र तानातान गऱ्यो भने अब म फेरि एकदम ब्लड प्रेसर हाई छ,
डराउनुहुन्छ एक्लै। मसँग हिँड्यो भने जहिले पनि अब जस्तै भोलि पर्सि भैरवा जान्छ, जाने भने चाहिँ प्लेनमै फेरि रहर लाग्छ मम्मीलाई, एक्लै चाहिँ डराउनुहुन्छ।
एक्लै चाहिँ डरै हुन्छ।
एक्लै डर लाग्छ। फेरि त्यति साह्रो दिमाग पनि अचेल त कता कता टेन्सन हुन्छ र डर लाग्छ क्या।
टेन्सन लिने होइन नि, अब त यत्रो छोराहरू हुनुहुन्छ।
दिने टेन्सन लिने होइन, दिनेले देशी हुने रहेछ क्या, टेन्सन त्यो रहेछ लिन्न भन्दा नि।
मम्मीलाई अलि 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 ठुलो दाइको पिर हुन्छ, ठुलो दाइको पिर हुन्छ। माइली दाइ हाम्रो त त्यति पिर छैन मम्मीलाई, ठुलो दाइको अलि पिर छ। किन भन्दा त्यसले माया मारिदियो कि घरमा आउनै मन गर्दैन, फेरि कन्ट्याक्टमा छ नहुने होइन होइन।
छ कन्ट्याक्टमा हो अहिले
कति भयो कन्ट्याक्टमा हुन्छ तर भेटघाट छैन मम्मी।
मम्मी भेटघाट, मम्मी इन्डिया गए भेट्ने, नत्र घर आउनु मान्दैन कि त्यो।
भेट कन्ट्याक्टमा बस्छ। अस्ति कराइदिएको थिएँ, अब कन्ट्याक्ट सर्ट बिन्छ।
ए
अब म इन्डिया गयो भने फेरि जताबाट पनि फेरि मन्टल टेकेर भए नि आउँछ आउन त।
अलि बच्चा जस्तो छ त्यो।
किन उहाँलाई पनि चित्त दुखेर हो कि कोहीसँग
चित्त दुखेको होइन,
होइन होइन, दुखे
गाउँघरतिर
त्यस्तो होइन, त्यस्तो मान्दैन।
होइन, घर आउनु मान्दैन कि, यत्तिकै घर आउनु मान्दैन, के भयो भयो त्यसलाई
सम्झाउने
त्यो भएर।
उसले भन्छ बाबासित यहीँ बस्नु भन्छ, आफू म बसेपछि आफू त्यहीँ हुन्छ, त्यहाँ हुँदिनु घरतिर छोडिदिनु भन्छ। अब म फेरि अब छोराछोरी भएपछि पाँचवटा औँला बराबर हो होइन।
बराबर।
अब 2 रुपियाँ छ भने मोहोर मोहोर गरिदिने, सुकी सुकी गरिदिने होइन, त्यस्तो हो। छोराछोरी त एउटै कोखबाट जन्मेका हुन् नि त, कोहीलाई कस्तो कोहीलाई कस्तो गर्नुहुन्न। हाम्रो गाउँघरमा वातावरण कस्तो छ भने कोही कमाउने छोरापट्टि आमा लाग्छन्, उसलाई मासु भात अन्डा ढ्याप्प पारेर दिन्छन्, नकमाउनेलाई बिचरा दिन्नन्। मेरो आदत त्यो छैन, मेरो बराबर गर्छु मैले त्यस्तो। त्यही पनि यो के अरे उसले हिन्दीमा जानेको नो टेन्सन भने चाहिँ, ए इङ्ग्लिसमा जानेको नो टेन्सन भने चाहिँ टेन्सन छैन। तिनवटा नाति नतिना छन्, तिनटी बुहारी छन्, तिनवटा छोरा छन्, बुढोले आफ्नो कमाइराख्नु भएको छ। अलि बुढो र मलाई अलि फ्याट गरेर बोलेर मात्रै मेरो यो ऊ भएको मन दुखेको, त्यही पनि यस मन दुखाउने जरुरत पनि छैन। अहिले यहाँ इन्टरभ्यू लिएपछि मेरो अलिकति भावुक भएर मात्रै हो, त्यो
अलि भावुक बनायो
याद आयो मम्मीलाई, त्यो
हो। म ठ्याक्कै याद आयो के कस्तो हुने रहेछ के हुने रहेछ भनेर।
खुसी हुनुहुन्छ। त्यस भने जस्तो पुगे जस्तो मम्मी सोचे जस्तो भइरहेछ। अभागी पनि हो हाम्रो मम्मी, किन भन्दा जसको कुरामा पनि अगाडि बढिदिनु पर्छ, आफै आफै अगाडि बढिदिनु पर्छ।
विश्वास
यस्तो म जस्तो कला कला हुन्थ्यो त्यो ठाउँमा जन्मिन पर्यो नि, मैले जस्तो न्याय निसाफ गरिदिन पर्यो, सर्वोच्च अदालत जान पर्यो, न्याय जा होइन त, के अरे अदालत जान पर्यो,
हो,
जिल्ला जान पर्यो। गाउँमा मात्रै ढ्याङ्ग्रो ठटाएर म बोल्छु भनेर हुन्छ र? एउटा पोत लिएर म गाउँकी हुँ भनेर त भएन, गर्न पर्यो सबै थोक होइन।
कडा।
सबै कुराको ठोकुवा लाउन पर्यो नि। गाउँमा मात्रै मान्ने छु, गाउँको कुरामा गाउँमा म ठुली छु भनेर त भएन नि त, चिनिन पर्यो बाहिर, सबै ठाउँ चिनिन पर्यो, त्यो होइन।
सबै कुरा सबै ठाउँ चिनिनु पर्यो मम्मी कुरा।
यो मम्मीको अत्यन्तै रमाइलो कुराकानीसँगै गीत सुन्छौँ। शङ्कर दाई, तपाईँको आमालाई
मम्मीले गाउनुहुन्छ,
म अहिले एकदम धकधक भएको छ गीत गाउन।
रोएर मम्मीलाई अलिक गाह्रो भयो, तपाईँले एउटा गाइदिनु, हामी त्यस पछाडि सुन्छौँ।
म के गीत गाउने हो नि म?
मिठोको गाइदिनु न त, मम्मीलाई एकदम मन परेको।
मिठो गाइदिनु हो त, गाइदे।
ए दाइ गयो म जान पाइन फुलभरको पुतली रेलैमा, यही हो नानी जुग जानी घर राम्रो गर।
मन पर
आइया ल गाउनु नि यसै भाकामा।
के हो भन्थ्यो
हे दाइ गयो, यसमा मम्मीलाई आउँछ के
बुली बिहा
मम्मी रोएर
टुक्का थियो है पहिला पहिलाको।
ए राजालाई बाइपङ्खे घोडा, रानीलाई ए के राजालाई बाइपङ्खी घोडा, रानीलाई बिजुली मटरा, ओ राजालाई बाइपङ्खे घोडा, रानीलाई बिजुली मटरा, राजालाई बाइपङ्खे घोडा, रानीलाई बिजुली मटरा।
माटर ए राजालाई बाइपङ्खे घोडा रानीलाई बिजुली माटर, ए राजालाई बाइपङ्खे घोडा रानीलाई बिजुली माटर भन्नु क्या अझै गाउनुहुन्छ मम्मीहरूले त ज्ञान
मम्मीले छोराछोरीले नि यही त सिक्नु भएको हो नि होइन? गाउनुहुन्छ अझै मम्मी?
गीत बनाउनु पर्छ।
के भन्थ्यो सर?
नभए सिकाइदिनु नि त तपाईँले।
कुन त गीत त तैँले म
म त तर यो गीत फेरि मेरै गीत जस्तो लाग्छ। यो गीत हाम्रो राजन कार्की दाई, सीता केसी दिदी, घनश्याम रिजाल दाई, हाम्रो उहाँहरूले बनाउनु भएको गीत हो।
आफ्नै गीत त हो नि होइन।
तर यो गीतलाई चाहिँ एकदम मेरो जस्तै लाग्छ क्या, आफ्नै लाग्छ मलाई, किन भन्दा यो गीतले मलाई धेरै प्लस पोइन्ट गराएछ।
ए राजालाई ढाकाको टोपी, रानीलाई पहेँलो पटुकी, राजालाई ढाकाको टोपी, पहेँलो पटुकी, राजालाई ढाकाको रानीलाई पहेँलो पटुकी, राजालाई
आइ राजालाई रानीलाई पटुकी, ए राजालाई टोपी रानीलाई पटुकी, ए रानीलाई पहेँलो पटुकी।
आहा, ल यो अत्यन्तै रमाइलो अन्तर्वार्तासँगै हाँसियो पनि रोइयो पनि, दुःख सुखका कुराकानी गरियो पनि होइन?
यही रुनुहुन्छ हजुरलाई कसलाई सम्झना छ?
ल भनिदिनु अन्तिममा
हजुरलाई हेरेर बस्नु भने कसलाई एकदम धेरै सम्झना छ भन्नु त, कसलाई सम्झिनु भएको भन्नु ल।
कसलाई सम्झिनुहुन्छ भनिदिनु ल।
मलाई धेरै सम्झना मेरो बुढाको होइन, त्यहाँबाट
मा भन्नुहुन्छ हजुरलाई? ए आहा,
अनि त्यहाँबाट मेरो जेठो छोरालाई, त्यहाँबाट माइला छोरालाई, त्यहाँबाट कान्छो छोरो यहीँ भयो, त्यहाँबाट मेरो भाइलाई, त्यहाँबाट भदैलाई, त्यहाँबाट सम्पूर्ण हेर्ने
कान्छो छोरी यहीँ हुनुहुन्छ,
जतिलाई
जतिलाई मेरो नमस्कार छ, यस्ता सम्झना छ।
सम्झना।
जानी नजानी मैले इन्टरभ्यू दिएछु, हेरिदिनु होला, सबैले लाइक दिनु होला। हस्।
प्रशंसालाई भन्नु नि, त्यसले नि हेर्छ।
अनि प्रशंसा सुनारलाई मेरो आमा बोलेछु, हेरिदिनु होला। बस, धन्यवाद।
Thank you so much दाइ। केही छ?
Thank you so much. मम्मीसँग यो सेकेन्ड टाइम हो, त्यस 2 वर्ष पछाडि आएको। अनि त्यस ठिक छ, रमाइलो भयो। अनि मम्मी कहिले रुनुहुन्छ कहिले हाँस्नुहुन्छ कुरा अब मजाले एडिट गरेर मिलाएर एडिट गरेर हालिदिनु होला। Thank you so much सबैजना दर्शकहरू जसले पनि हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकचोटि शंकर सुनार अफिसियल युट्युब च्यानलमा पनि भिजिट गरिदिनु। Thank you so much.
Thank you.
नमस्ते। नमस्ते।